नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हाम्रो टपिक हो स्टोमाटा। स्टोमाटा बुझ्नुभन्दा पहिला हामीले के गरौँ भने लिप्सको बारेमा बुझौँ अलिकति। लिप्स ब्रान्चबाट जुन पार्टले जोडेको हुन्छ त्यो पार्टलाई हामी भन्छौँ पिटियोल। लिप्समा एउटा मेन बिचको रिब हुन्छ जसलाई मिड रिब भनिन्छ र मिड रिबबाट के हुन्छ भने साना साना स्मल रिब्सहरू निस्केको हुन्छ जसलाई भेन भनिन्छ र भेनबाट पनि स्मल रिब्सहरू निस्केको हुन्छ जसलाई भेनलेट्स भनिन्छ। र लिप्समै सानो सानो स्मल होल्सहरू हुन्छ जसलाई हामी के भन्छौँ? स्टोमाटा। र आजको हाम्रो मेन टपिक त्यही होल्सको बारेमा हो, यानि कि स्टोमाटाको बारेमा हो। अब स्टोमाटामा के के हुन्छ त्यसको बारेमा पनि बुझौँ। स्टोमाटा जुन छ बेसिकली एउटा राउन्ड सेपको हुन्छ। यसको बिचको खाली ठाउँ के हुन्छ भने ओपन हुन्छ, त्यसलाई पोर भन्छौँ। र यो पोर जुन छ दुईटा गार्ड सेलद्वारा के हुन्छ? प्रोटेक्टेड हुन्छ, गार्ड सेल भन्छौँ। गार्डको भित्रको जुन भाग हुन्छ त्यो थिकर इनर वाल हुन्छ र बाहिरको जुन भाग हुन्छ त्यो इनर आउटर वाल हुन्छ। र यही गार्ड सेलमा के हुन्छ? क्लोरोप्लास्ट हुन्छ, जसको मद्दतले प्लान्टले फोटोसिन्थेसिस प्रोसेस गर्छ, त्यो पनि हामी पछि पढ्छौँ। र यो हाम्रो के हुन्छ भने लिप्समा प्रेजेन्ट हुन्छ। त स्टोमाटा जुन छ त्यो लिप्सको सर्फेसमा प्रेजेन्ट हुन्छ। लिप्सको जुन सर्फेस हुन्छ त्यसमा हजारौँको सङ्ख्यामा के हुन्छ भने हाम्रो होल्सहरू हुन्छ र त्यही होल्सहरूलाई हामी के भन्छौँ भने स्टोमाटा भन्छौँ। र प्राय गरेर हाम्रो स्टोमाटा जुन छ त्यो लिप्सको लोवर सर्फेसमा भेटिन्छ। जुन लिप्सहरू हाम्रो हुन्छ त्यो लिप्सको लोवर सर्फेस, यानि कि मान्नुहोस् यो लिप्स हो भने यो अप्पर सर्फेस र यो लोवर सर्फेस। त लोवर सर्फेसमा प्राय गरेर के हुन्छ भने हाम्रो स्टोमाटा भेटिन्छ। स्टोमाटामा के हुन्छ भने सानो होल हुन्छ जसलाई हामी के भन्छौँ? पोर भन्छौँ। र यो पोर जुन छ त्यो हाम्रो दुईटा गार्ड सेलद्वारा के हुन्छ भने प्रोटेक्टेड हुन्छ। र यसको गार्डको यो ओपनिङ र क्लोजिङ जुन छ, यानि कि यो पोरको जुन ओपनिङ र क्लोजिङ छ त्यो हाम्रो गार्ड सेलले के गर्छ भने कन्डक्ट गर्छ। र डेको टाइममा यो गार्ड सेल के हुन्छ भने ओपन गरेको हुन्छ पोरलाई र नाइटमा के गरेको हुन्छ भने यो गार्ड सेलले यो पोरलाई क्लोज गरेको हुन्छ। यानि कि स्टोमाटा के हो भन्दाखेरि लिप्समा पाइने सानो होलहरू हो र त्यो होल जुन हुन्छ, मतलब स्टोमाटा एउटा त्यो पार्ट हो जसमा होल प्रेजेन्ट हुन्छ। र यो स्टोमाटाले के गर्छ भन्दाखेरि हाम्रो सिम्पली के गर्छ भने अक्सिजन मतलब ग्यासेसलाई एक्सचेन्ज गराउने एउटा यो पार्ट हो। अब उसको बारेमा हामी बुझ्छौँ। अहिले यति मात्रै बुझ्नुहोस् कि स्टोमाटा के हो, त्यो स्मल होल्सहरू हो जो लिप्सको सर्फेसमा प्रेजेन्ट हुन्छ। यो हजारौँको सङ्ख्यामा हुन्छ। र स्टोमाटामा के हुन्छ? मेनली गार्ड सेल हुन्छ र हाम्रो क्लोरोप्लास्ट हुन्छ र यसमा सानो होल हुन्छ जसलाई हामी के भन्छौँ? पोर भन्छौँ। र यो गार्ड सेलले के गर्छ भने यो जुन पोर छ त्यसलाई ओपन र क्लोज गर्ने काम गर्छ। यानि कि डेको टाइममा यो गार्ड सेलले के गर्छ भने यो पोरलाई ओपन राख्छ र नाइटको टाइममा यो गार्ड सेलले के गर्छ भने यो पोरलाई क्लोज राख्छ। र यही गार्ड सेलमा के हुन्छ? क्लोरोप्लास्ट हुन्छ, जसको मद्दतले स्टोमाटालाई के गर्छ भने हाम्रो फोटोसिन्थेसिस प्रोसेसमा हेल्प गर्छ। र अब हाम्रो स्टोमाटाको फङ्सन के हो त्यो पढ्न गइरहेको। फङ्सन जुन छ हाम्रो स्टोमाटाको त्यसको बडा राम्रो फङ्सन छ हाम्रो। र उसले के गर्छ भने सबभन्दा पहिला स्टोमाटाको फङ्सन हो ग्यासेसलाई एक्सचेन्ज गराउने। त प्लान्ट्समा जति पनि हाम्रो अक्सिजन आउँछ वा कार्बन डाइअक्साइड बाहिर जान्छ, त्यो आउने र जाने पार्ट्स भनेको हाम्रो के हो? स्टोमाटा। त पहिला के हुन्छ भन्दाखेरि प्लान्ट्सले कार्बन डाइअक्साइड के गर्छ? एयरबाट स्टोमाटाको थ्रु के गर्छ भने आफ्नो भित्र लिन्छ in the presence of sunlight for photosynthesis process। मतलब डे टाइममा।
जब हाम्रो यो स्टोमाटा के हुन्छ भने ओपेन अवस्थामा हुन्छन् र स्टोमाटा ओपेन अवस्थामा भएको बेला यो स्टोमाटाको भित्र के हुन्छ भन्दाखेरि, यो स्टोमाटाको भित्र के हुन्छ भन्दाखेरि एयर जान्छ र त्यो एयरमा हाम्रो के हुन्छ? कार्बन डाइअक्साइड हुन्छ, अक्सिजन हुन्छ। त अक्सिजन यसले लिँदैन बल्कि कार्बन डाइअक्साइड लिन्छ अनि कुन प्रोसेसको लागि युज गर्छ भने फोटोसिन्थेसिस प्रोसेसको लागि युज गर्छ। र फोटोसिन्थेसिस प्रोसेस भनेको त्यो प्रोसेस हो जसमा प्लान्टमा भएको क्लोरोप्लास्टमा भएको क्लोरोफिलले के गर्छ भने अक्सिजनको मद्दतले प्लान्टको भित्र के गर्छ भने ग्लुकोज तयार पार्छ। यानि कि photosynthesis is the process in which plant prepare food by the help of chloroplast in the presence of sunlight or chlorophyll पनि हामी भन्न सक्छौँ। यानि कि प्लान्टले खाना बनाउने प्रक्रियालाई हामी के भन्छौँ त? हामी भन्छौँ फोटोसिन्थेसिस प्रोसेस। र यो फोटोसिन्थेसिस प्रोसेसको लागि चाहिन्छ के? Carbon dioxide. त प्लान्ट्सले यानि कि प्लान्ट्सको त्यो पार्ट यानि कि लिभ्स जसमा स्टोमाटा हुन्छ त्यसको थ्रु के हुन्छ भने हाम्रो कार्बन डाइअक्साइड के हुन्छ भने एब्जर्ब हुन्छ। कसले एब्जर्ब गर्छ? हाम्रो स्टोमाटाले। स्टोमाटाले इनलेट गर्छ र एब्जर्ब कसले गर्छ? प्लान्टले। र त्यहाँबाट के हुन्छ भन्दाखेरि स्टोमाटाले के गर्छ भन्दाखेरि जुन हाम्रो फोटोसिन्थेसिस प्रोसेस हुन्छ त्यसमा के हुन्छ? अक्सिजनको प्रोडक्सन हुन्छ। त अक्सिजनको जब प्रोडक्सन हुन्छ त त्यहाँबाट के निस्किन्छ? सरी, फोटोसिन्थेसिसको जुन प्रोसेस छ त्यहाँबाट के प्रोडक्सन हुन्छ भने ग्लुकोज र अक्सिजन। त ग्लुकोज एक्चुअलीमा प्लान्टमा के को रूपमा प्रड्युस हुन्छ भने सुक्रोजको रूपमा प्रड्युस हुन्छ। यानि कि फोटोसिन्थेसिस प्रोसेसमा के हुन्छ भने दुईवटा कम्पाउन्डको प्रोडक्सन हुन्छ, एउटा सुक्रोज र एउटा अक्सिजन। सुक्रोज जो कि प्लान्टको लागि के हो? ग्लुकोज हो, त्यो लिइहाल्छ, स्टोर गरिहाल्छ। अनि अक्सिजन जो कि वेस्ट हो, त यही स्टोमाटाको थ्रु के गर्छ भने अक्सिजन हाम्रो प्लान्टको बाहिर आइहाल्छ। त्यही भएर भनिन्छ कि डे टाइममा प्लान्टले के गर्छ? अक्सिजन लिन्छ र कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन दिन्छ। र यो सबै अक्सिजन दिने कार्बन डाइअक्साइड लिने जुन प्रक्रिया छ त्यो कहाँबाट हुन्छ? हाम्रो स्टोमाटाबाट हुन्छ। र प्लान्ट्सको स्टिमको भागमा, प्लान्टको स्टिममा अथवा फ्रुट्समा, फ्रुटको स्किनमा अथवा हाम्रो भेजिटेबलको स्किनमा पनि के हुन्छ भने सानो सानो पोर्सहरू हुन्छ। र हाम्रो प्लान्टको स्टिममा जुन सानो सानो पोर्सहरू हुन्छ त्यसलाई हामी के भन्छौँ? लेन्टिसेल्स भन्ने गर्छौँ। र यो लेन्टिसेल्सले पनि के गर्छ भने हाम्रो कार्बन डाइअक्साइड एलिमिनेट गर्नुमा हेल्प गर्छ। जुन ज्यादा मात्रामा कार्बन डाइअक्साइड हाम्रो प्लान्ट्सको भित्र आइसकेको हुन्छन् तिनीहरूलाई के गर्छ भने यिनीहरूले लेन्टिसेलले आफ्नोबाट बाहिर निस्किन दिन्छ। मतलब प्लान्टमा स्टोमाटा त्यो होल हो जो कहाँ प्रेजेन्ट हुन्छ? लिफमा। लेन्टिसेल त्यो होल हो जो कहाँ प्रेजेन्ट हुन्छ? स्टिममा। साथमा हाम्रो प्लान्ट्सको स्किन, सरी फ्रुट्सको स्किन र भेजिटेबलको स्किनले पनि के गर्छ भने आफूबाट अनयुज मात्रामा जुन हाम्रो कार्बन डाइअक्साइड हुन्छ त्यसलाई पनि बाहिर निकालिदिन्छ र जुन अक्सिजन प्रोडक्सन हुन्छ त्यसलाई पनि बाहिर निकालिदिन्छ। यानि कि स्टोमाटाको फङ्सन यही हो कि स्टोमाटाले के गर्छ भने कार्बन डाइअक्साइडलाई डेको टाइममा प्लान्ट्सको भित्र आउन दिन्छ र नाइट टाइममा के हुन्छ भन्दाखेरि वा ड्युरिङ रेस्पिरेसनको टाइममा के हुन्छ भने जहाँ अक्सिजनको प्रोडक्सन हुन्छ अक्सिजनलाई प्लान्टको के गर्छ? बाहिर धकाल्छ, कार्बन डाइअक्साइडले के गर्छ भने सिम्पल भित्र लिन्छ। र यही हाम्रो फङ्सन कसको हो भने स्टोमाटाको फङ्सन हो। I hope तपाईँहरूलाई स्टोमाटाको बारेमा यो डिटेल्सहरू राम्रो लागेको होला। स्टोमाटा एउटा त्यस्तो होल हो जो कि लिफको सर्फेसमा प्रेजेन्ट हुन्छ, लिफको सर्फेसको तलतिर बढी हुन्छ। लिफको सर्फेसमा जुन स्टोमाटा प्रेजेन्ट हुन्छ त्यसमा मेनली हाम्रो के हुन्छ भने दुईवटा पार्ट्स हुन्छ, एउटा हुन्छ गार्ड सेल, एउटा हुन्छ क्लोरोप्लास्ट। र गार्ड सेलले जुन होललाई घेरेका हुन्छन् त्यसलाई पोर भनिन्छ। डेको टाइममा पोर खुलेको हुन्छ, नाइटको टाइममा पोर बन्द हुन्छ र पोरको मद्दतले के हुन्छ भने लिभ्सले कार्बन डाइअक्साइड के गर्छ? एयरबाट लिन्छ, त्यसलाई फोटोसिन्थेसिस प्रोसेसको लागि युज गर्छ। त्यहाँबाट जुन अक्सिजनको प्रोडक्सन हुन्छ यही स्टोमाटाको थ्रु के हुन्छ भने हाम्रो अक्सिजनलाई बाहिर निकालिदिन्छ। यानि कि ड्युरिङ रेस्पिरेसन टाइम प्लान्ट्सले के गर्छ भने अक्सिजन बाहिर छोड्छ अनि कार्बन डाइअक्साइड भित्र लिन्छ। र साथमा हाम्रो कार्बन डाइअक्साइडको जुन मात्रा छ, केही मात्रा हाम्रो जुन स्टिममा हाम्रो होल्सहरू हुन्छ त्यो होल्समा लाई के भनिन्छ? लेन्टिसेल्स। यो लेन्टिसेल्सबाट पनि के हुन्छ भने कार्बन डाइअक्साइड प्लान्ट्सको बाहिर बाहिर निस्किन्छ। र साथमा हाम्रो फ्रुट्सको स्किन र भेजिटेबलको स्किनले पनि के गर्छ भने आफूबाट कार्बन डाइअक्साइडले बाहिर निकाल्छ र हाम्रो रुट्सले के गर्छ भने अक्सिजनलाई एब्जर्ब गर्ने काम गर्छ। यानि कि अक्सिजनको एब्जर्प्सन जुन काम छ त्यो मात्र हाम्रो स्टोमाटाबाट हुँदैन बल्कि सोइलबाट पनि हुन्छ। त सोइलबाट हाम्रो अक्सिजन एब्जर्ब गराउने काम कसको हुन्छ त? रुट्सको हुन्छ। I hope तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ स्टोमाटाको बारेमा। यदि राम्रो लागेको छ भने please like, share and subscribe गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब बटन दाब्नु र फलो गर्नुहोला फेसबुकमा हामीलाई हेर्नको लागि। Thanks for watching यही भनिन्छ लास्टमा। ठिक छ, बाई, टेक केयर।